नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म कमल पोखरीमा रहेको रसियन कल्चर सेन्टरको मुख्य हलको अगाडिपट्टि रहेको छु र जहाँ आज अर्थात् माघ 10 गते शुक्रबार एसोसिएसन फर आइडिया नेपालले 67औँ विश्व कुष्ठरोग दिवस कार्यक्रम गरिरहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ आयोजक संस्था एसोसिएसन फर आइडिया नेपालका प्रेसिडेन्ट अमर तिमल्सिना सर यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
कार्यक्रम चलिरहेको छ, कस्तो भइरहेको छ सर?
एकदमै रमाइलोसँग कुष्ठ प्रभावित व्यक्तिहरू, कुष्ठको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, नेपाल सरकारका प्रतिनिधिज्यूहरू, पूर्व मन्त्री लगायत इन्टरनेसनल डेलिगेट्स 14-15 जना विदेशबाट, विदेश अस्ट्रेलिया, न्युजिल्यान्डबाट पाल्नुभएका हाम्रो इन्टरनेसनल डेलिगेट्सहरू पनि हुनुहुन्छ। उहाँहरू बीच भव्य अनि सभ्य तरिकाले यो कार्यक्रम चलिरहेको छ।
आजको कार्यक्रम मूलत किन र के का लागि सर?
जनवरी महिनाको अन्तिम सन्डेलाई विशेषतः विश्व कुष्ठरोग दिवस मनाइन्छ भने नेपालमा चाहिँ हामीले साताव्यापी रूपमा मनाइन्छ। त्यस कारणले गर्दाखेरि खासमा यो सन्डेमा हुनुपर्ने हो, तर हामीले अलिकति व्यस्तता र सबैको टाइमलाई हेर्दाखेरि आजको दिनलाई नै हामीले विशेष पर्वको रूपमा चाहिँ मनाइरहेका छौँ। अब यसको मूल उद्देश्य भनेको कुष्ठरोग विरुद्धको हाम्रो अभियान, भेदभावको अन्त्य र मानव अधिकारको सम्मान भन्ने मूल नाराको साथ हामीले चाहिँ भव्य अनि सभ्य तरिकाले यो दिवसलाई सेलिब्रेट गरिरहेका छौँ।
आज कार्यक्रमको समयावधि कति रहनेछ सर?
लगभग मध्यावधितिर हामी आइसकेका छौँ। जम्मा जम्मै 3 घन्टामा आजको यो कार्यक्रम चाहिँ समापन हुने हामीले लक्ष्य राखेका छौँ।
मूलत आज कुन कुन विषयमा इङ्गित रहेर आजका कार्यक्रममा ती विषयवस्तु जोडिन्छ सर?
मेन कुष्ठ प्रभावित व्यक्तिहरूले भोग्नु परेको समस्याहरूको बारेमा सम्बन्धित निकायको, नेपाल सरकारको र विभिन्न निकायहरूको चाहिँ ध्यान केन्द्रित होस्। आज पनि 21औँ शताब्दीमा पनि कुष्ठ प्रभावित व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण, इभन तपाईँलाई अचम्म लाग्छ होला, कानुनमा पनि विभेद गरिएको छ र विभेदपूर्ण कानुनको पनि अन्त्य हुनुपर्छ र कुष्ठ प्रभावित व्यक्तिहरूले अरू नागरिक सरह ससम्मान जिउन पाउनुपर्छ भन्ने मूल उद्देश्य र मूल प्रवाहलाई चाहिँ सम्वाह र त्यसलाई चाहिँ अगाडि बढाउनु, सम्प्रेषण गर्नु चाहिँ आजको कार्यक्रमको मूल उद्देश्य रहेको छ।
कार्यक्रममा को कसको उपस्थिति रहेको छ?
कार्यक्रममा पूर्व स्थानीय विकास मन्त्री अमृत कुमार बोहराजी हुनुहुन्छ, सांसदज्यू मोहन बानिया, गङ्गा बहादुर दोङ लगायत विदेशबाट आइएलएफका executive director Jeff Warren, the Leprosy Mission न्युजिल्यान्डका director Gillian Whitley, leprosy mission नेपालका कन्ट्री डाइरेक्टर शोभाकर कँडेल लगायत विभिन्न सङ्घ संस्थाहरू, लेप्रोसीमा काम गर्ने सङ्घ संस्थाहरूको प्रतिनिधित्व रहेको छ।
अब यी यस्ता अवेरनेस कार्यक्रम किन आवश्यक छ सर नेपालमा?
अझै पनि यो रोगलाई हेर्ने दृष्टिकोणमा जति परिवर्तन आउनुपर्ने हो, पहिलेको भन्दा त परिवर्तन आएको छ, डेफिनेटली साँचो बोल्नुपर्छ, तर अहिले जति मात्रामा परिवर्तन आउनुपर्ने हो त्यो परिवर्तन हामीले देख्न सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि डिस्क्रिमिनेसन भन्ने हुनु नै हुँदैन। रोग एउटा सामान्य रोग हो, 6 महिनादेखि वर्ष दिन औषधि खाए निको हुन्छ। सामान्य रोग औषधि खाएपछि निको हुने रोगलाई हेर्ने दृष्टिकोण किन यस्तो अहिले पनि? त्यस कारणले गर्दाखेरि यो हेर्ने दृष्टिकोण परिवर्तन हुनु पर्यो भन्ने उद्देश्य हो।
राज्यले मूलत के के कुराहरूलाई ध्यान दिनु पर्यो सर?
मेन कुरा कानुन हटाइहाल्नु पर्यो र कुष्ठ प्रभावित व्यक्तिहरूको अवस्था एकदमै नाजुक अवस्था छ। आय आर्जनमा चाहिँ विशेष नेपाल सरकारले ध्यान दिनु पर्यो र उनीहरूको शिक्षा, पालन पोषण हरेक कुराहरूमा चाहिँ नेपाल सरकारले ध्यान दिनु पर्यो।
कार्यक्रममा केन्द्रित भइरहनु भएको छ, कुराकानीको अन्तिममा पनि छौँ, के भन्नुहुन्छ सर यहाँ?
म सम्पूर्ण कुष्ठ प्रभावित साथीहरूलाई एउटा अनुरोध गर्न चाहन्छु कि हामी आफूले आफूलाई सम्मान गरौँ अनि देशभरि विदेशमा रहनुभएको आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि म भन्न चाहन्छु, हामीले कुष्ठ प्रभावित व्यक्तिहरूलाई सम्मान गरौँ, अवसर प्रदान गरौँ। उनीहरू पनि यही देशको नागरिक हुन्, ससम्मान साथ बाँच्नको लागि, हातमा हात मिलाएर अगाडि बढ्नको लागि हामीले उत्साह अनि प्रेरणा प्रदान गरौँ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
67औँ विश्व कुष्ठरोग कार्यक्रम केन्द्रित कुराकानीलाई हामीले यहाँहरूको बिचमा जोडिरहेका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ आनन्दवन कुष्ठरोग हस्पिटलका कार्यकारी निर्देशक शोभाकर कँडेल यति बेला मेरो साथमा हुनुहुन्छ। आजको कार्यक्रममा केन्द्रित रहेर कुराकानीलाई जोड्ने प्रयास हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
हस्, नमस्ते।
कार्यक्रममा सहभागिता जनाउनु भएको छ, कस्तो महसुस गर्नुहुन्छ?
म धेरै उत्साहित छु। यो खुसीको दिन हो, यो उत्सव सेलिब्रेसन हो।
उत्सव मनाउँदैछौँ। यो उत्सव चाहिँ कुष्ठरोगमाथिको विजयको एउटा महत्त्वपूर्ण उपलब्धि हो।
यस्ता कार्यक्रम किन आवश्यक छ सर नेपालमा?
दुईटा दृष्टिकोणले र दुईटा उद्देश्य राखेर यी कार्यक्रमहरू चलाइन्छ। एउटा चाहिँ यो कुष्ठरोगको जुन एउटा समस्या थियो त्यसमा जुन एउटा उपलब्धि, ठुलो उल्लेखनीय उपलब्धि हासिल भएको छ, त्यसको लागि चाहिँ हामी सबैजना जो कुष्ठरोगको क्षेत्रमा लामो समयसम्म काम गर्दै आइरहेका छौँ र स्वयं कुष्ठ प्रभावित व्यक्तिहरू हामी संयुक्त रूपमा यो किसिमको उत्सव उत्साह मनाउने यो एउटा उद्देश्य हो भने दोस्रो उद्देश्य चाहिँ कुष्ठरोगको जुन प्रति जनमानसको जुन एउटा नकारात्मक धारणा छ त्यसलाई परिवर्तन गरेर एउटा सकारात्मक धारणा प्रवाह गर्ने र समाजलाई कुष्ठरोगको बारेमा एउटा जनचेतना अभिवृद्धि गर्ने, कुष्ठरोगको सही म्यासेज, सही सन्देश समाजमा प्रवाह गर्ने यो एउटा माध्यमको रूपमा पनि यसलाई मनाइन्छ। र तेस्रो कुरा चाहिँ कुष्ठरोगलाई र विशेष गरेर कुष्ठरोगले निम्त्याउने जुन परिणामहरू छ त्यसको विरुद्ध लड्नको लागि मान्छेहरूलाई सक्षम बनाउने, उत्साह थपिदिने र अनि त्यो उत्साहमा चाहिँ अरूहरूको पनि सहभागिता छ र प्रतिबद्धता छ। हामी सँगै छौँ, तपाईँहरू उत्साहित भएर अगाडि बढ्नुहोस्, हामी सँगै छौँ भन्ने किसिमको प्रतिबद्धता व्यक्त गर्ने एउटा यो फोरम पनि हो, यो एउटा मञ्च हो, यसलाई त्यसरी पनि लिन सकिन्छ। र अब भन्दै जाँदाखेरि हामी नेपाललाई कुष्ठरोग मुक्त बनाउन खोजिरहेका छौँ।
सम्भव देख्नुहुन्छ?
कुष्ठरोग मुक्त बनाउन सकिन्छ। जुन रूपमा हामीले कुष्ठरोगको कार्यक्रम, कुष्ठरोगको क्षेत्रमा जुन एउटा कार्यक्रम गर्दै आएर र मेरो संस्थाको विषयमा भन्नुहुन्छ भने लेप्रोसी मिसन नेपालले विगत 62 वर्षदेखि कुष्ठरोगको क्षेत्रमा काम गर्दै आइरहेको छ र अहिलेसम्म हामीले 30,000 मान्छेहरूलाई उपचार गरिसकेका छौँ र 20,000 मान्छेहरूलाई हामीले पुनर्स्थापना गरिसक्यौँ र दसौँ हजारको सङ्ख्यामा मानिसहरूलाई कुष्ठरोगको तालिम दिइसकेका छौँ र यस क्षेत्रमा ठुलो प्रगति भएको छ। तर पनि यसलाई टुङ्ग्याउनु पर्ने आवश्यकता छ, यसलाई एउटा अन्तिम बिन्दुमा पुर्याउनुपर्छ र त्यसको लागि चाहिँ हामीले अब फेरि नयाँ तरिकाले एउटा एक किसिमको राष्ट्रिय स्तरको प्रतिबद्धता नेपाल सरकार लगायत सम्पूर्ण क्षेत्रबाट व्यक्त गर्नुपर्ने आवश्यकता छ र त्यही अनुसार हामीले कार्यक्रम बनाएर अगाडि बढिरहेका छौँ र मलाई लाग्छ आगामी 10 देखि 15 वर्षको बिचमा नेपाललाई हामीले कुष्ठरोग मुक्त नेपाल बनाउँछौँ।
अहिले तत्कालीन अवस्थामा कुष्ठरोग भएको व्यक्तिको अवस्था कस्तो देख्नुहुन्छ यहाँ?
कुष्ठरोगको के छ भने कुष्ठरोग ढिलो निदान भएको कारणले गर्दा, कुष्ठरोग चाहिँ ढिलो पहिचान भएको कारणले गर्दाखेरि कुष्ठरोगको ब्याक्टेरियाले मानिसको शरीरमा जुन एउटा क्षति पुर्याएको छ, जसको कारणले अङ्गभङ्ग भएको अवस्थामा छन् ती मानिसहरू जसले ढिलो रोग निदान भयो, ढिलो उपचार सुरु भयो, उहाँहरू चाहिँ अलिकति अपाङ्गताको अवस्थामा हुनुहुन्छ, उहाँहरूको अवस्था चाहिँ अलिक नाजुक देखिन्छ। तर ती धेरै मानिसहरू जसले कुष्ठरोग लाग्यो, औषधि खाइसक्नुभयो, उहाँहरूले निको भयो र समाजमा आफ्नै तरिकाले अगाडि बढ्नुभएको छ, त्यस कारणले त्यसले चाहिँ खासै केही फरक पार्दैन। तर यहाँनिर चुरो चाहिँ के हो भने, वास्तविक कुरा चाहिँ के हो भने कुष्ठरोग ढिलो निदान भएको कारणले गर्दा ब्याक्टेरियाले जुन क्षति पुर्याएको छ शरीरमा त्यो देखिन्छ आँखाले र सरस्वती मानिसहरूले बाहिरबाट हेर्दाखेरि त्यो अपाङ्गता भएको शरीरलाई कुष्ठरोग भन्ने गरिन्छ, तर त्यो चाहिँ होइन। कुष्ठरोग चाहिँ समयमै निदान भएर यसको उपचार भयो भने अङ्गभङ्ग पनि हुँदैन, केही पनि हुँदैन, अरू मानिसहरू जस्तै सामान्य रूपमा मान्छेहरू अगाडि बढ्न सक्छ। तर फरक कुरा यही मात्रै हो, यो कुरा चाहिँ बुझिँदैन, यो कुरा चाहिँ बुझाउनु पर्ने आवश्यकता छ। त्यस कारणले गर्दा कुष्ठरोगको लागि चाहिँ सबैभन्दा उत्तम उपाय चाहिँ छिटोभन्दा छिटो उपचारमा ल्याउने र कुष्ठ रोगलाई, कुष्ठ रोगीहरूलाई हेर्ने दृष्टिकोणमा एउटा सकारात्मक परिवर्तन पनि ल्याउनु पर्यो। यहाँनिर भन्न खोजेको कुरा चाहिँ के हो भने औषधि छ, यसको उपचार सम्भव छ, समयमै उपचार गरौँ र नेपाललाई कुष्ठरोग मुक्त बनाऊँ। यदि समयमै उपचार भयो भने एकबाट अर्कालाई सार्ने जुन एउटा प्रक्रिया छ त्यो पनि रोकिन्छ, जसको कारणले यसको जब यसको सर्ने प्रक्रिया रोकिँदै जान्छ, हुँदै गर्दा गर्दा यो रोकिँदै जाँदा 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 अन्त्यमा चाहिँ यो जिरो भएर जान्छ। यसको प्रक्रिया त्यही नै हो।
अब राज्यको तहबाट जसरी कुष्ठरोग मुक्त नेपाल बनाउनको लागि चाहिँ के के गर्नु पर्ला जस्तो लाग्छ? यहाँको सल्लाह सुझाव के रहन्छ सर?
राज्यको तर्फबाट त अब नेपाल सरकारले आफ्नै तरिकाले कुष्ठरोगको कार्यक्रम अगाडि बढाइरहेको अवस्था छ र विशेष गरेर स्वास्थ्य संस्थाहरूमा कुष्ठरोगको उपचारलाई चाहिँ सहज बनाउने र यसको विशेष गरेर रोग निदानको लागि चाहिँ स्वास्थ्य क्षेत्रमा काम गर्ने कर्मचारीहरूलाई सक्षम बनाउनु पर्ने आवश्यकता छ। किनभने रोग लिएर मान्छे चाहिँ क्लिनिकमा जान्छ, तर अब त्यो जो क्लिनिकमा बसेको व्यक्ति छ त्यसलाई कुष्ठरोगको क्षेत्रमा ज्ञान छैन भने उसले त्यो रोग पहिचान गर्न सक्दैन, चिन्दैन, जसको कारणले गर्दा एकजना कुष्ठरोगी उपचार नभइकन भौतारिएर हिँडेको अवस्था हुन्छ। त्यस कारणले गर्दा राज्यले चाहिँ राज्यको स्वास्थ्य प्रणालीभित्र काम गर्ने मान्छेहरूलाई कुष्ठरोगको ज्ञान र एउटा त्यो सक्षम बनाउनु पर्यो उहाँहरूलाई एउटा कुरा। दोस्रो कुरा चाहिँ उपचारलाई चाहिँ सहज रूपमा उपलब्ध गराउनु पर्यो। र अब तेस्रो कुरा चाहिँ कुष्ठ रोग लागेका मानिसहरूको जुन मानव अधिकार छ अब त्यसको पनि प्रत्याभूति गर्नु पर्यो। किनभने समाजले र परिवारले हेर्ने दृष्टिकोण परिवर्तन त धेरै आइसकेको छ, तर पूर्ण रूपले परिवर्तन भइसकेको अवस्था छैन। त्यस कारणले गर्दा उनीहरूको मानव अधिकार र उपचार प्राप्त गर्ने र समाजका अरू मानिसहरू सरह सँगसँगै एउटा इज्जतपूर्ण जीवन जिउने जुन एउटा अधिकार छ, त्यो अधिकारको प्रत्याभूति पनि सरकारले गरिदिनुपर्ने आवश्यकता देखिन्छ। र जे भएको छ राम्रो भएको छ, अगाडि राम्रोसँग कार्यक्रमहरू बढिरहेका छन्। मलाई लाग्छ हामीले राष्ट्रिय रूपमा एक किसिमको प्रतिबद्धता व्यक्त गरिसकेका छौँ यस क्षेत्रमा काम गर्ने सरकारी गैर सरकारी संस्थाहरूबाट। अब यो प्रतिबद्धतालाई हामीले कार्यान्वयनमा ल्याउन सक्यौँ भने हामी छिटै नै नेपाललाई कुष्ठरोग मुक्त बनाउँछौँ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
म चाहिँ विशेष गरेर लेप्रोसी मिसनको एउटा कर्मचारी हुँ र लेप्रोसी मिसन विगत 62 वर्षदेखि नेपालमा काम गर्दै आइरहेको छ। हाम्रो कुष्ठरोगको अति विशिष्ट अस्पताल छ, हामीसँग स्वास्थ्यकर्मीहरू सयौँजना स्वास्थ्यकर्मीहरू कार्यरत हुनुहुन्छ। त्यस कारणले मैले सन्देश चाहिँ जो कोहीलाई कुष्ठरोग लागेको छ, कुष्ठरोग लागेको छ भने उपचारमा जानको लागि नहिचकिचाउनुहोस्। यदि कुष्ठरोगले केही क्षति पुर्याएको छ भने हामी कहाँ आउनुहोस्, आनन्दवन कुष्ठरोग अस्पतालमा उपचार गर्नको लागि हामी तपाईँहरूलाई पूर्ण रूपले निःशुल्क र अत्याधुनिक उपचार हामीले उपलब्ध गराउनेछौँ र हाम्रो ढोका जहिले पनि तपाईँहरूको लागि खुला छ। त्यस कारणले कुष्ठरोग लागेकै कारणले गर्दा मनमा चिन्ता लिएर भौतारिनुपर्ने आवश्यकता छैन। यो सर्भिस तपाईँहरूको लागि हो हामीसँग भएको। त्यस कारणले यो सर्भिस आउनुहोस्, सर्भिसको उपभोग गर्नुहोस् र आफूलाई कुष्ठरोग मुक्त बनाउनुहोस्। र यही नै सन्देश चाहिँ म यो मिडिया मार्फत तमाम आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवालाई दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद।
Thank you sir, thank you. केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ आनन्दवन कुष्ठरोग अस्पतालका कार्यकारी निर्देशक शोभाकर कँडेलसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।